Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी गर्नको लागि सधैँ जसो हामीले एकजना अतिथिसँग उहाँसँग गरेको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना गायकलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ गायक चक्रबम। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ चक्रजी,
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
तिहार कस्तो भयो?
तिहार रमाइलो भयो, देउसी खेलियो यतै राजधानीमै, एकदमै रमाइलो भयो।
सुदूरपश्चिमबाटै प्रतिनिधित्व गरेरै देउसी खेला जस्तो लाग्यो।
हजुर, हाम्रो सुदूरपश्चिम सबै जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ प्रदेश नम्बर 7 का, जो घर जानु के अरे यतै काठमाडौँ बस्नुभएको, उहाँहरू हामी सबै मिलेर एकदम रमाइलो गरियो। दसैँ
कति पैसा उठाउनु भयो?
पैसा चाहिँ अब हिजो चाहिँ मिटिङ बसेको थियो, म ढिलो पुगेँ, त्यो पैसाको हिसाब भइसकेपछि पुगेको थिएँ। लगभग मौखिक रूपमा त्यही अब 2-2.5 लाख जति उठ्यो भन्ने कुरा चाहिँ।
कति दिन खेल्नुभयो साँच्ची?
हामीले चाहिँ एक दिन चाहिँ पुरै खेल्यौँ, बिहान 10 बजीबाट बेलुका रातिसम्म 9-10 बजीसम्म। अर्को दिन चाहिँ बढी खेल्न पाइएन, त्यही 3 बजेबाट चाहिँ 8-9 बजेसम्म।
अब कैलालीको मान्छे हुनुहुन्छ तपाईँ होइन?
हजुर, कैलाली सुदूरपश्चिम।
कैलालीमै जन्मिनुभयो, अत्तरियामा हुर्किनुभयो। त्यसपछि अहिले चाहिँ अब यसपालिको तिहार तपाईँले काठमाडौँमा बिताउनु भयो देउसीसँगै होइन?
हजुर,
उताको देउसी रमाइलो हुन्थ्यो या यताको?
होइन, अब गाउँ त गाउँ नै हो होइन, गाउँको त एकदमै राम्रो हुन्छ। पहिला चाहिँ मैले देउसी नखेले पनि लगभग 6-7 साल जति भइसकेको थियो। यसपालि त्यो झल्को मेट्न पाइयो। अब त्यो एकदम गाउँको जस्तो त भएन तैपनि, तर त्योभन्दा एकदमै रमाइलो भयो कि सबै कलाकार हुनुहुन्थ्यो होइन, एकदमै रमाइलो क्या, जे होस् रमाइलो भयो भन्नुपर्छ।
कलाकार। जसरी तपाईँहरूले रकम जम्मा गर्नुभयो नि, त्यसले चाहिँ के गर्ने भनेको छ त्यो मिटिङमा चाहिँ?
यो चाहिँ हामीले पहिल्यैबाट पनि भन्दै आएका छौँ। हामीले चाहिँ अनाथलाई कुन ठाउँ अनाथ बालबालिकाहरूलाई चाहिँ हामीले केही राहत दिने भन्ने कुरा छ यो रकमबाट चाहिँ।
अनाथ जो होइन त्यस्तै भएको मान्छेहरूलाई चाहिँ जो समाजसेवामै लगाउने भन्ने सोच बनाइरहेको।
हजुर, होइन, एकदमै हो,
अनि साङ्गीतिक यात्रा, साङ्गीतिक क्षेत्र कस्तो चलिरहेछ?
एकदमै राम्रो छ, चलिरहेको छ, बिजी नै छु भनौँ, पछिल्लो समय ठिकै भइरहेछ।
पछिल्लो समयमा गीतहरू धमाधम गीतहरू होइन निक्लिरहेको छ।
एकदमै
भर्खरै भयो, धेरै भएको त छैन होइन, भर्खरै तपाईँको अर्को एउटा गीत डान्सिङ बिटकै गीत पनि रिलिज भएको छ है।
भर्खरै अब अहिले चाहिँ त्यही 2 हप्ता जति भयो भन्नुपर्छ। त्यो पनि राम्रो भइरहेछ।
कस्तो छ पर्सनली रेस्पोन्स कस्तो छ?
होइन, राम्रो फिडब्याक आइरहेको छ त्यो गीतबाट पनि। अब पछिल्लो समयमा मैले डान्सिङ गरिरहेको थिएँ, अनि त्यतिखेर सबैले राम्रो भनिदिनु भएको थियो। दुईवटा गीत गरेको थिएँ पहिला, नाच झुमा डिजेवालाले। अहिले अर्को पनि गर्दाखेरि त्यो जसरी अगाडिको मन पराइदिनु भएको छ त्योभन्दा पनि राम्रो छोटो समयमा चाहिँ मैले चाहिँ एकदमै राम्रो पाएको छु।
रेस्पोन्स आफैले शब्द लेख्नुभयो, आफैले कम्पोज गर्नुभएको होला सायद।
शब्द, सङ्गीत, अब गाउने, नाच्ने सबै मैले चाहिँ जाने नजाने सबै आफै।
भनेपछि त गीत सङ्गीतमा त त्यति धेरै पैसा खर्च पनि हुन्न होला तपाईँको त, किन भन्दाखेरि मान्छेहरू कम्पोजको लागि छुट्टै पैसा तिर्नुपर्छ, शब्दको लागि भनौँ होइन, सबैमा आफैमा।
हो, अब यस्तो, अब सुरुमा चाहिँ सबै चिज अलिअलि गरिदिन्थ्यो। अब त्यति खासै त मलाई पनि त्यति ज्ञान छैन। त्यो गरेको जे मैले गरेँ त्यो मन पराइदिनु भयो क्या, अनि त्यहाँबाट हौसला बढ्यो। लगभग मैले आफै गर्ने गरेको छु, जाने नजाने एकदमै सबैले मन पराइदिनु भयो।
जानी नजानी भनौँ होइन, गरेको प्रयास त।
मैले चाहिँ आफूले गाएको गीतहरू प्रायः मैले चाहिँ आफै गरेको हुन्छु।
जति पनि अहिले मोडलिङ पनि आफै गर्नुहुन्छ भनौँ होइन,
त्यो पनि अब गरिन्छ।
कसैलाई अरू मोडलहरूलाई अरू जुन हुन्छ नि सङ्गीतकारहरू होइन, एउटा कम्पोजर मान्छेहरू कसैलाई पनि ठाउँ नै नदिने, सबै आफै नै लिने भन्ने सोच हो कि क्या हो तपाईँको?
ठाउँ नै नदिने भन्दा पनि अब चाहिँ त्यस्तो व्यावसायिक त्यो भएको छैन नि त, म आफ्नो गरेको चिज त आफै दिउँ न भन्ने कुराहरू हुन्छ होइन। अब त्यही हो, मन पराइदिनु भएको छ सबैले।
हुन त आफूसँग क्षमता छ भने होइन सबै कुराहरू होइन सिकिँदै जाने त हो नि, जानिने कुरा त हो नि।
हो, सिकिँदै जाने कुराहरू हो, एकदमै एकदमै।
लाइकनेपाल.कमको रमाइलो कुराकानी रमाइलो बसाइमा छौँ। भर्खरी बजारमा तपाईँको सबैले रुचाइदिनु भएको सोही गीत हाम्रो सुरुवातीमै सुनौ न।
यो चाहिँ अलि त्यो सुदूरपश्चिमकै भाषामा छ। मैले प्रायः गीतहरू त उतैको भाषा हाल्ने गरेको छु होइन, आफ्नो चाहिँ एउटा फरक त्यो दिनको लागि चाहिँ गरेको छु।
आफ्नै। आहा।
छोटो सुनाउँछु। मै छु दिदी बहिनी सबै गाउँका पाहुना, हो मै छु दिदी बहिनी सबै गाउँका पाहुना, जैकी चेली पहिलो ग्यालै मेरै घर आउना, मै फुचेर हुँ कि दुनियाँ हो झुर, टेन्सन गर्नलाई दूर, चुइगम पड्काउने अब दारु सड्काउने, चुइगम पड्काउने अब दारु सड्काउने।
मा चाहिँ इन्टरटेनमेन्ट बेसलाई नै तपाईँले हेर्नुभयो भनौँ होइन?
एकदम त्यो अलि स्टोरी पनि छ यसमा। सबै चिजबाट मान्छे एकदम फ्रस्ट्रेट भइसकेपछि अब यता पढ्दा पढ्दा पनि आधा उमेर गयो, बिहे भएन, दाइको भयो, भाइको भयो, सरकारी भएको जागिर पनि खोसियो। अनि त्यही पनि गाउँको राम्रो हुँदाहुँदै पनि एकदम नराम्रो नराम्रो दोष लगाउने, मै नराम्रो हो कि यो दुनियाँ हो झुर, त्यसपछि अब के गर्छस् त, अब म दारु सड्काउँछु बस्छु, केही पनि गर्न सक्दिनँ भन्ने टाइपको यथार्थपरक एकदमै सबैको।
यथार्थपरक भनौँ होइन, सबैलाई मिल्ने खालको भनौँ। अछामी भाषा पनि घुसाउनु भएको रहेछ त्यसमा चाहिँ होइन, शब्दहरू यसो मान्छे एउटा झट्ट गर्दाखेरि पनि नबुझ्ने टाइपको, सुदूरपश्चिमको भनौँ होइन, झट्ट सुन्दाखेरि कता कता नबुझ्ने टाइपको पनि हो कि?
अछामी सुदूरपश्चिमको भाषा छ यसमा। नबुझ्ने छैन लगभग यताको मान्छेले मैले होइन उताको मान्छेले बुझ्छ, उहाँ त बुझ्नै भइहाल्यो।
अब सुदूरपश्चिमकोले त बुझ्ने नै भइहाल्यो होइन।
मैले भिडियोबाट पनि त्यो चाहिँ देखाएको छु क्या, सबै नेपाली छैन, सड्काउने हो भने मात्रै छ। अनि यो अगाडिको चाहिँ एउटा अन्तरा मात्रै हो, अरू सबै नेपालीमा छ, पछाडि पछाडि सबै बिचमा मात्रै घुसाएको छ। लगभग बुझ्नु भएको छ। अब चाहिँ यतातिर पनि मेरो शुभचिन्तकहरू विराटनगर उदयपुर यताबाट पनि फोन आएको थियो मलाई, बुझेर त होला नि गीत कुन गीत हो भन्दाखेरि त्यही सड्काउने भनेर भन्नुहुन्थ्यो कि, एकदम बुझेर त होला नि।
बुझेर पक्कै पनि। नर्मल्ली हो। लगातार तपाईँ यो क्षेत्रमा ठ्याक्कै लागेको चाहिँ कति वर्ष भयो?
मलाई चाहिँ अब धेरै त भएको छैन, यसरी काठमाडौँ गीतकै लागि म बस्दै आएको चाहिँ त्यही 4-5 वर्ष जति भयो।
4-5 वर्ष।
गीत पहिलो गीत रेकर्ड पनि त्यही 5 वर्ष अगाडि भएको थियो।
तपाईँ एउटा कैलाली अत्तरियामा जन्मिनु भएको, हुर्केको मान्छे, पढेको मान्छे होइन, काठमाडौँ के का लागि आउनुभयो तपाईँ?
हजुर। काठमाडौँ अब खास त अब मलाई चाहिँ यो इन्ट्रेस्ट त पहिलेबाट हो होइन, स्कुल लेभलदेखि नै एकदमै चाहिँ नाच्ने गाउने गीत बनाउने लाइभ दोहोरीहरू गाउने एकदमै त्यस्तो थियो। पछि चाहिँ अब म त्यहाँबाट मुम्बई गएँ, अनि कम्प्युटर हार्डवेयर इन्जिनियरिङको लागि मुम्बई गएँ। त्यहाँ पढेर आइसकेपछि चाहिँ अनि त्यति खासै यसको मैले केही देखेन, के गर्ने भन्ने भयो। अब लगानी पनि त्यस्तै भयो। अब मैले चाहिँ कोरिया, खास कोरियाको तयारी गर्न आएको थिएँ, कोरियन ल्याङ्ग्वेज पनि पढियो। अनि त्यहाँबाट चाहिँ त्यो कहिले क्लास गएन, त्यो पढ्दा पढ्दै एउटा गीत रेकर्ड भइसकेको थियो कि, एउटा देउडा गीत रेकर्ड भइसकेको थियो। त्यो गीत पनि जस्तो भए पनि अब एकदम सुन्ने जतिले राम्रो रुचि भयो।
भने चाहिँ रुचि भए तापनि कोरिया चाहिँ जान खोज्नु भएको तपाईँ?
होइन, म बाहिरै जानलाई आएको हो नि खास।
ओके।
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अब नाम पनि निस्केन। अब किन नाम निस्किन्छ, अब त्यति खासै ठुल्ठुलो कलाकार दाइहरू अग्रज दाइहरूसँग उठबस हुन थाल्यो काठमाडौँमा। अब त्यो चाहिँ पढाइलाई चाहिँ अलिक कम, अब साङ्गीतिकतिर बढी चाहिँ। अनि फेरि त्यहाँ गीत रेकर्ड पनि गरियो, त्यो गर्दा गर्दा त्यो उता पनि नाम निस्केन, त्यहाँबाट घर गएन। अनि यतै गीत गर्दै बस्यो, गीत गर्दै बस्दा बस्दै अहिले बसिन्छ।
त्यो एउटा दुइटा जस्तो देउडा गीतहरू निकालिसकेपछि अलिकति
राम्रो छ भन्ने कुरा आएर अब त्यही त हो नि, अब मान्छेलाई चाहिँ जिस्काउने कुरा हौसला भनौँ कि के भनौँ, त्यो लतै भइसक्यो त्यसपछि त।
पक्कै पनि लतै भनौँ। जस्तो अब कोरियामा टन्न पैसा कमाउँछु भनेर तपाईँ एउटा कोरियन भाषा पढ्न आउनुभयो, कोरिया जानको लागि आउनुभयो, त्यसपछि गीतहरू निकाल्दै जानुभयो।
हो।
घर परिवारले चाहिँ एउटा कोरिया जान हिँडेको मान्छे एकाएक अब काठमाडौँमै बस्न थालेपछि कस्तो रेस्पोन्स गर्नुभयो, सहयोग कतिको भयो?
होइन, यस्तो थियो, अब मैले सबै कुराहरू मलाई चाहिँ यसो गर उस्तो गर, तैँले यो गर्नुपर्छ भन्ने त्यस्तो दबाब चाहिँ केही पनि होइन। किन मलाई तँ आफै बुझ्ने छस्, अब हामीले के बुझौँ भन्ने टाइपको त्यस्तो चाहिँ कुरा आउँथ्यो बरु होइन। म चाहिँ बाहिरको लागि ट्राई गर्छु भनेर आएको हो। मैले एक एक चाहिँ अपडेट दिइराखेको हुन्थेँ, म यस्तो भयो नाम पनि निस्केन भन्ने पनि हुन्थ्यो। अब म यतैतिर छु, अब अन्तको लागि ट्राई गर्छु, अब अन्तमा पनि जानुपर्छ भन्ने टाइपको, कतै पनि जानुपर्छ भनेर दुबईको लागि पनि गरियो होइन।
कतै न कतै।
अनि बसियो। त्यसपछि फेरि घर अब त्यहाँ भएन भने मेरो चाहिँ दाइ एकजना आर्मी हुनुहुन्छ, दाइले अब ठिक छ नि त, यतातिर पनि फोर्सतिर त ट्राई गर्नु पऱ्यो नि त, अब सबै कुरा छ भने भन्ने कुरा गरिसकेपछि अमलदार कर्मचारीमा खुलिएको थियो, अर्को भन्छ त्यसलाई, सिपाही होइन आर्मीको, यहाँ जङ्गी एउटा टुडी खेल काठमाडौँमा मैले चाहिँ अनि त्यसको पनि दरखास्त दिएँ। त्यहाँ पनि अब लगभग सब फाइनल नै फाइनलमा थियो, सबै कुरा मैले सकेर आएको थिएँ। अलिक त्यो ब्यारिङमा केमा केमा मलाई चाहिँ त्यो पनि आउट भयो, त्यहाँ पनि हुन सकेन भने चाहिँ अब। अनि गेम पनि राम्रो छ, म पहिला एउटा गेम पनि खेल्थेँ, अनि राम्रो छ भनेर दाइले एकदम फोर्स गर्नुभएको थियो, त्यहाँ पनि हुन सकेन। त्यसपछि चाहिँ अब म यतै बसेँ। अनि घरकोले त्यति के भइरहेछ भन्ने कुरा एकदम चाहिँ चासो त देखाउनुहुन्थ्यो। मैले चाहिँ अब गीत गरिसकेपछि अनि म एकैचोटि प्रोग्राममा हिँड्न थालिसकेँ। त्यसपछि उहाँले चाहिँ केही पनि त्यस्तो कुराहरू त गर्नु भएन, ठिकै छ, अनि सपोर्टै गर्नुभयो जे भयो, ल ठिक छ, राम्रो भएको छ, आफूलाई खुसी छ भने, राम्रो लागेको छ भने ठिक छ, हामी पनि खुसी छौँ, तेरो खुसीमा भन्ने त्यस्तो कुराहरू चाहिँ निस्किन थाल्यो एकदम हो।
भनेपछि ठिकै, भनेपछि राम्रै साथ पाउनुभयो। भनेपछि पैसा कमाउनुपर्छ, यतातिर नलाग भन्ने टाइपको हुन्छ नि, धेरैका सुनिन्छन् गुनासाहरू होइन, तर पनि अब एउटा पैसा कमाउन हिँड्नुभयो, अहिले घर परिवारले सपोर्ट पनि गर्नुभयो।
ए छन्।
के छ गीत सङ्गीतबाटै बाँच्न सजिलो छ, गीतहरू निकाल्न सजिलो छ, या तपाईँले एक्स्ट्रा घरबाट लिएर आउनु भएको छ?
होइन, मैले घरबाट चाहिँ केही ल्याएको पनि छैन अहिलेसम्म। जुन त्यो घरको अब खर्च गरेँ भनौँ, त्यही मुम्बईतिरै त्यो पढ्दाखेरि नै गरेको थिएँ मैले। त्यस्तो यो फिल्डका लागि मैले घरबाट केही पनि उठाएको छैन अहिलेसम्म, मागेको पनि छैन होइन। कसैलाई अब दिनुपर्छ पनि भनेको छैन, अब आफै कसै कसरी झेलियो होइन। त्यो गर्दाखेरि अहिले अब राम्रो भइदियो, त्यही हो।
भनिन्छ नि कलाकार भएर बाँच्न गाह्रो छ, गीत सङ्गीत मात्रै एउटा पाटो बनाएर हिँड्न गाह्रो छ, कसरी गीतहरू निकाल्ने भन्ने कुराहरू धेरै पनि सुनिन्छन् कि, तर यथार्थमा चाहिँ
अब होइन, एकदमै गाह्रो छ, एकदम गाह्रो छ होइन। अब त्यही अनुसार अब सबै फेरि कम्पिटिसन पनि छ, मान्छे त अब कति कति होइन, कलाकारमा अब गाह्रो छ।
एकदमै।
अब त्यसमा पनि आफूले चाहिँ आफूसँग केही कुराहरू छ भने होइन, त्यो बिक्ने चिज हुनुपर्छ आफूसँग भयो भने एउटा चाहिँ धैर्यता लिनुपर्छ। धैर्य गऱ्यो भने हेरौँ म कुनै दिन आउला नि राम्रोसँग पालो भन्ने त्यो लाग्छ।
अब आफै कम्पोज गर्नुहुन्छ, आफ्ना कम्पोजहरू अरूलाई दिनुहुन्छ, गीतहरू अरूले मन पराइदिन्छन्, त्यसै कार्यक्रममा पनि जानुहुन्छ भनेपछि त पैसा त टन्नै कमाउनु भएको छ होला।
एकदमै। अब पैसा टन्नै होइन, जे भए पनि अब काठमाडौँ बसेको छ 4-5 वर्ष भयो एकदम एडजस्ट।
एडजस्ट हुन सकिराखेको छ। के छ अब तपाईँ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, आफ्नो गीतहरूमा पनि गर्नुहुन्छ होइन, के छ भोलि मुभीको अफरहरू आयो भने के छ तपाईँको चान्स चाहिँ?
त्यस्तो त अब मैले त्यो सोचेको पनि छैन, आयो भने त अब चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्ने कुराहरू हो होइन। मलाई चाहिँ खास इन्ट्रेस्ट भनेको चाहिँ अझै गायनभन्दा पनि मोडलिङ नै हो क्या। एकदमै पहिलाबाट चाहिँ म स्टार्टिङ नै म गीत रेकर्ड भयो तर गीत रिलिज भएको थिएन त्यतिखेर मैले त्यो बिचमा भिडियो खेलिसकेको थिएँ, त्यो भिडियो आइसकेको थियो क्या पहिला। म खेल्नमा बढी इन्ट्रेस्ट भएको मान्छे, शब्द सङ्गीत चाहिँ मलाई शब्द चाहिँ लेख्ने हो पहिलेबाट। अनि त्यो भएको कारणले अब मोडलिङ भन्दा पनि अब स्टेजमा अब सबै गाउनुपर्छ, अब यहीँबाट छ अलि भन्ने कुरा त्यो देखिसकेपछि त्यति झुर पनि गाउँदैन कि जस्तो लाग्यो। अनि राम्रै अनि पछि होइन ठिकठिकै गाउँछन्, कस्तो कस्तो गायक भएको छ तर राम्रै गाउँछन्, ट्राई गर्न भनिसकेपछि गाउनु मन थाल्यो।
राम्रै छ स्वर तपाईँको, राम्रो छ।
तर बढी इन्ट्रेस्ट त्यहाँ थियो, तर अहिले त्यहाँभन्दा बढी यतातिर त्यो बढी राम्रो भइदिएपछि यतातिर विशेष।
मोडलिङ भन्दा गायन क्षेत्र चाहिँ अलिकति राम्रो भइदिएर चाहिँ एउटा हुन्छ नि कन्टिन्यू दिइरहनु भएको छ भनौँ।
हो हो।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
अनि हाम्रो चाहिँ एउटा मैले डान्सिङ गीत गराएको थिएँ, त्यही जो फर्स्ट डान्सिङ गीत होला मेरो एकदमै मन पराइदिएको छ त्यो गीत। अहिले युट्युबमा पनि राम्रो भएको छ, सबैले चाहिँ अब मलाई चाहिँ थोरैले भए पनि चिनिदिनु भयो। नाच मेरी झुमा छ, त्यो सुनाउँछु। दुनियाँ बौलाउने रूप रहेछ, तबै त चर्चा खुब रहेछ, मायाको बतास चलाइदे सारा संसार हल्लाइदे, चैतको धुप बलेको रूप चम्काइदे चमचम, चम्काइदे चमचम, लगाई ठुम्का कानका झुम्का छम्काइदे छमछम, छम्काइदे छमछम, नाच मेरी झुमा नाच्दे छमछम।
एकदमै डान्सिङ टाइपको होइन, नाचौँ नाचौँ जस्तो।
हो।
साङ्गीतिक कार्यक्रममा कतिको हिँड्नुहुन्छ तपाईँ?
म हिँड्छु धेरै, पोहोर महोत्सवतिर पनि गएको थिएँ। अहिले यो दसैँको तिहारमा पनि धेरै खबर आएको थियो, म जान नसक्ने थिएँ रुमबाट, यता यो काठमाडौँ बस्ने बाध्यता थियो मेरो। दसैँ र तिहारमा अनि मलाई धेरै खबर आएको थियो, भनौँ लगभग 5-7 वटा प्रोग्राम कैलालीबाट खबर आएको थियो, यताउता गरेर धेरै प्रोग्रामबाट बोलाउनु भएको थियो, सम्झिनु भएको थियो। म के हस्पिटल केसमा थिएँ फ्यामिलीको, अनि त्यही भएर चाहिँ बाहिर जान सकिनँ, अब जान सकिनँ, धेरै ठाउँ क्यान्सल गरेँ।
चाहेर पनि जान सक्नु भएन।
तर एकदमै मैले त्योभन्दा अगाडि त्यसरी खबर कसैले पनि चाहिँ एउटा चाहिँ बोलाइदिनु भएको थिएन। अहिले चाहिँ एकदमै फोन आएको थियो प्रोग्रामको लागि। अब तिहार सकियो, अब महोत्सव सुरु हुने भयो।
बिस्तारै अब चक्रबमको एउटा हाइट बढ्दैछ भनौँ होइन, एउटा गीतहरू राम्रो राम्रो निकाल्दै हुनुहुन्छ, दर्शक श्रोताले पछिल्लो समयमा पनि धेरै मन पराइदिनु भएको छ तपाईँका गीत सङ्गीत, तपाईँको गायकी, त्यही कारणले गर्दा अलि व्यस्तता बढ्ने।
अब हजुर हो, अहिले सबैले सम्झिदिइराख्नु भएको छ होइन, एकदम फोन आउँछ प्रोग्रामको लागि, एकदम खुसी लाग्छ। अब महोत्सव सुरु हुने बेला पनि भयो, अब चाहिँ तिहार सकियो, लगभग अब म एकदम तयारीमा छु।
तयारीमा छु। अब सुदूरपश्चिमको भइहाल्नुभयो, तपाईँ कैलाली अत्तरियाको हुनुहुन्छ, अब देउडा गीतहरूका पनि तपाईँका छन् होइन, फेरि पनि अब एउटा देउडा गीत हाम्रो दर्शक श्रोताको लागि एउटा भिन्न प्रकारको गीत सुनौँ न।
हजुर एकदमै। देउडा गीत मैले गाउँदा धेरै गाएँ। त्यसमध्येको एउटा तिहार सकियो, तिहारको गीत गाउन चाहन्छु। दसैँ आयो तिहार आयो झझल्को झलझले, फुल छेता बोकी बैना अर्को साल फर्क्यौला नसुकै मखमली, म अभागे पराई देश झलझलको झलझले, रुन्छु छाती ठोकी बैना अर्को साल फर्क्यौला नसुकै मखमले, हे अर्को साल फर्क्यौला नसुकै मखमले। यो अलिक पुरानो गीत भएर मलाई त्यति शब्द ठ्याक्कै यो मेरो दोस्रो गीत हो कि गीतहरूमध्ये पनि दोस्रो रेकर्डेड गीत हो यो।
पुरानो दसैँ टाइपको गीत भनौँ होइन?
त्यति शब्दहरू मलाई एकदम याद थिएन, त्यही भएर।
के छ अब आगामी योजनाहरू के के छन्, कस्ता कस्ता गीतहरू आउँदैछन्?
अब देउडा छ एउटा अलिक टिपिकल, अलिक डान्सिङ त्यो एकदम मिक्स छ होइन। त्यो अहिले रफ नै धेरैले मन पराइदिनु भएको छ, अडियो फाइनल भइसकेको छ, त्यो अहिले एकदमै फरक छ। अनि त्यसपछि यो डान्सिङ छ, एउटा डान्सिङ त्यो भाषाहरू मिसाएर गराएको छ, त्यो गीत पनि छ। लगभग मेरो अब राम्रो राम्रो गीतहरू छ तिन चारवटा आफूले चाहिँ।
अहिलेसम्म तपाईँहरूले 3 दर्जनभन्दा बढी गीतहरूमा एउटा आफ्नो हुन्छ नि आफ्नै गीतहरूमा गाइसक्नु भएको छ, सम्पूर्ण त्यति गीत निकालिसक्नु भएको छ होइन?
हजुर,
तर आफूले आफूलाई एकदमै मनपर्ने गीत हुन्छ नि, यो चाहिँ मेरो लागि एउटा मान्छे, हरेक मान्छेको एउटा गीतको टर्निङ पोइन्ट हुन्छ नि, यो गीतले चाहिँ मलाई धेरै दर्शक श्रोतालाई रुचाइएको अलिकति चिनिन सफल भएँ भन्दाखेरि कुन गीतलाई मान्नुहुन्छ?
मलाई त्यही नाच मेरो झुमा हो एकदमै।
त्यही गीतबाटै भनौँ होइन?
त्यो पछिल्लो समयमा मैले चाहिँ सुदूरपश्चिमको भाषा लिएर फ्युजनमा पनि एउटा ऱ्याप पनि मेलोडीमा हाल्न पठाएको थिएँ। त्यो गीत एक्स्ट्रा पनि भयो। अहिले थुप्रै त्यो टाइपको गीतहरू पनि आइरहेछ। अनि त्यो गीत एक्स्ट्रा थियो, त्यो गीत चाहिँ एकदमै आफूलाई पनि मन परेको हो, शब्दहरू पनि मेहनत पनि धेरै गरिएको थियो त्यो गीतमा, एउटा फरक गरिरहेको छु कस्तो हुन्छ भनेर एकदमै बढी वर्कसप गरिरहेको थियो त्यसमा, एकदम राम्रो भइदियो। मलाई त्यो गीत नै एकदम बढी राम्रो लाग्छ।
त्यो जति तपाईँले दुःख गर्नुभएको थियो त्योभन्दा बढी सफलता मिल्यो, खुसी हुनुहुन्छ भनौँ होइन?
हजुर, एकदम खुसी छु।
एउटा देउडा भन्ने बित्तिकै टिपिकल भन्ने सुन्छौँ होइन, एक बुझ्छौँ हामी एउटा होइन, तर पनि अहिले बिस्तारै बिस्तारै यो ट्रेन्ड चेन्ज भएको भएर पनि होला होइन, अहिलेको दर्शक श्रोताले माग भनौँ होइन, बिस्तारै बिस्तारै यो मोडिफाई हुँदै एउटा आधुनिक मोडर्न टाइपको एउटा देउडा हुन पुगेको छ है।
हजुर, होइन यस्तो छ, देउडा जुन छ छँदैछ नि त, टिपिकल चिज छ देउडा, देउडा छँदैछ, एउटा त्यहाँको ठाडी भएका छ त्यो पनि छँदैछ। त्यो देउडा मोडेको होइन, मैले भाषा मात्रै जोडेको कि त्यसलाई पनि मैले देउडा भनेर हालेको पनि छैन, नेपाली रिमिक्स सङ भनेर अपलोड गरेको छु। भाषा मात्रै जोडिएको छ, त्यो देउडा पनि भन्न मिल्दैन।
होइन,
अनि दोस्रो कुरा भाषा त गीत सङ्गीत लगायत जो जहाँ जसरी पनि बोल्न मिल्यो, तर त्यो देउडा चाहिँ होइन, देउडा भन्न मिल्दैन।
मिल्यो मिल्यो। तपाईँको गीतसँग मात्रै कुरा जोडिनँ मैले, भनेको अहिलेका जति पनि देउडा गीतहरू आइरहेका छन्, केही गीतहरू
केही गीतहरू चाहिँ अब त्यो देउडा त्यो त्यसमा चाहिँ अलि मोडर्न गरिएको छ होइन, मैले पनि गरेको छु।
छन्।
त्यो यसो हो, अब पुरानो चिजहरू सुन्दा सुन्दा दर्शकहरू एकदम अहिले ग्याप हुनुहुन्छ होइन, मतलब त्यो सुन्न पनि अब एकदमै उहाँहरूलाई चाहिँ अब के नयाँ खोजिराख्नु भएको छ।
पक्कै पनि।
अनि भाषा त बिर्सिदिनु भएन, नयाँ चिज त दिनु पऱ्यो नि त, अपडेट गरिराख्नु पऱ्यो हाम्रो भाषा यो भनेर त्यो टाइपले थुप्रै गरेका छन्।
भएन,
तर नाचमेरे झुमा लगायतका यस्तो टाइपको गीतहरू जो मेरो आइरहेको छ ती देउडा गीतहरू होइनन्। अनि त्योभन्दा अगाडिको चाहिँ सबै देउडा गीतहरू छ। त्यो एउटा डान्सिङ गीत हो, त्यहाँ भाषा जोडिएको छ। भाषा त मेरो आफ्नो पन हो, म आफ्नो भाषा मिसाउँछु भनेपछि मिसाउँछु। अब त्यो देउडा भाषा मिसिँदैन, देउडा हुँदैन।
देउडा हुँदैन। पछिल्लो समयमा धेरै कलाकारहरूले स्टेजलाई नै टार्गेट बनाएर गीतहरू निकालिरहेको हुन्छ।
अब एकदमै स्टेजमा टार्गेट हो। दोस्रो कुरा अब स्टेज भन्दा पनि मेरो त्यो त्यसरी भन्दा पनि के भयो भने जस्तै एउटा पार्टीदेखि लिएर हरेक डान्स बार पार्टी क्लबदेखि लिएर त्यहाँ हरेक हिन्दी गीतहरू मात्र बज्ने, एकदम नेपाली गीत बज्यो भने अब पप फिल्मी गीतहरू बज्ने, हाम्रो भाषाको गीत किन नबज्ने भन्ने त्यो हो। मैले चाहिँ त्यो बजाउनु त्यो म्युजिकहरू म्युजिक एरेन्ज गरेर त्यो भाषा हालेर एउटा त्यो फरक दिन्छु भनेर अब अस्ति यहाँ काठमाडौँ सुन्धारै डान्स बारमा मैले अब बजिरहेको देखेँ अनि एकदम खुसी लाग्छ होइन, हाम्रो भाषा पनि यहाँ बज्ने भयो, क्लबमा बजिरहेको थियो। अनि त्यो के हो भने हो हाम्रो भाषा प्रमोट भयो नि त, हाम्रो भाषा जोडियो नि त त्योसँग।
भाषाभन्दा पनि म्युजिकले तान्यो, त्यसै गरी भाषा जोडिन पुग्यो, त्यो कारणले गर्दा
त्यो एउटा चाहिँ स्टेजभन्दा पनि सबै ठाउँ सबै जति ठाउँ अरू गीतहरू डिमान्ड हुन्छ, थुप्रै हिन्दी गीतहरू, त्यहाँ हाम्रो गीत बज्नु पऱ्यो, हाम्रो भाषा बज्नु पऱ्यो। मेरो त्यति थियो, त्यो पुरा भयो जस्तो लाग्छ केही हदसम्म।
जुनसुकै माध्यमले भने पनि एउटा हाम्रो भाषा चाहिँ जोडिन पुग्यो होइन। त्यो कारणले गर्दाखेरि अझै यो सुदूरपश्चिमको भाषा पछिल्लो समयमा अझै धेरै मान्छेलाई सुदूरपश्चिमको भाषाले अलिक तानिरहेको छ है।
होइन एकदमै तानिरहेको छ नि अहिले थुप्रै मुभीहरूदेखि लिएर स्टोरी त्यहीँ छ, एउटा चाहिँ केही टिपिकल चिज त्यहीँ छ, नयाँ चिज पनि त्यहीँ छ, एक्स्ट्रा चिज पनि त्यहीँ छ। त्यहाँको चिज समातेरै अहिले धेरैजनाले चाहिँ अब रमाइलो गरिराख्नु भएको छ होइन। त्यहाँ छ धेरै चिजहरू छ, अब ती चिजहरूलाई टपक्क टिपेर हामीले चाहिँ कसरी दिने पस्किने कुराहरू छ होइन। मैले अहिले फरक तरिकाले दिएँ, त्यो रुचाइदिनु भयो। यहाँ पनि यस्तो भाषा रहेछ है, यस्तो भाषामा पनि यस्ता गीतहरू बन्दो रहेछन्, जहिले ती त्यस्तो देउ हाम्रो देउ भाषाको देउडा सुनेको यस्तो पनि हुँदो रहेछ भने त्यो अलिक फरक भयो, नयाँ भयो, त्यही भएर मन पराइयो नि त।
पक्कै पनि। अब आफै मोडलिङ गर्ने, त्यसैमाथि मोडलिङमा बढी इन्ट्रेस्ट भएको मान्छे होइन, स्वरमा पनि त्यत्तिकै एउटा बोल्ड तपाईँको भोइस होइन, शब्द सङ्गीत आफै गर्नुहुन्छ होइन, कार्यक्रममा हिँडिरहनुहुन्छ होइन, युवतीहरू भनौँ केटीहरू त धेरै पछि लाग्छ होला।
हजुर। हजुर। त्यस्तो त खै मलाई त
शब्द अब गीतहरू आफ्नो ठाउँमा छ, गीत पनि त्यस्तै टाइपको एउटा हुन्छ नि, केटीहरूलाई टार्गेट गरेर भनौँ समग्र एउटा इन्टरटेनमेन्ट बेसको गीतहरू निकाल्नुहुन्छ होइन।
छ आइटम टाइपको सङ पनि छ होइन।
गीत सङ्गीतलाई बढी मन पराउने हुनुहुन्छ या चक्रबमलाई?
होइन, गीत सङ्गीतलाई मन परायो होला नि मलाई भन्दा नि। अब गीत सङ्गीतलाई मन पराएर गीतहरू सुनेर पो पछि मलाई हेरे हो नि त। म चले होइन, गीत चले पहिला होइन, गीत सुनेर अनि पछि मलाई फलो गरे हो, गीतलाई मन परायो होला सायद।
गीत पनि तपाईँको गीतहरू हुन्छ नि मनपर्छ मलाई भन्नेहरू धेरै हुनुहुन्छ या चक्रबम तपाईँ मलाई मनपर्छ भन्ने हुनुहुन्छ?
होइन, अब तपाईँको यो गीत मन पऱ्यो भन्नुहुन्छ, पहिला तपाईँ जोडिन्छ होइन, अब तपाईँको यो फलानु गीत मन पऱ्यो भन्नुहुन्छ, मलाई
सुरुमा तपाईँ भन्ने बित्तिकै तपाईँ मन पर्यो होइन?
तपाईँको मन पऱ्यो भन्दाखेरि म पनि जोडिहालेँ, अलरेडी जोडिसकेँ नि त। अब कहाँनिर चाहिँ अब विशेष भन्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ यो डान्स राम्रो लाग्यो है, अलि राम्रो लागेको छ मलाई डान्स पनि, तपाईँको स्वर पनि राम्रो छ, तपाईँ आफू पनि ह्यान्डसम हुनुहुन्छ भनिदिनुहुन्छ कहिलेकाहीँ, अब खुसी लाग्छ।
अटोमेटिकली। के छ त्यो ह्यान्डसम भन्ने भन्ने क्रममा सुरुवातीको ह्यान्डसम पछि हुन्छ नि एउटा तपाईँलाई म माया गर्छु, एउटा मन पराउँछु भनेर होइन, त्यस्ता तपाईँका फ्यान फलोवर्स नै भनौँ होइन, कतिको हुनुहुन्छ?
हजुर। त्यस्तो मनै पराउँछु
झुट नबोल्नुहोस् है,
होइन, त्यस्तो मनै पराउँछु भनेर कसैले पनि भने होइन होइन, म मन पराउँछु भनेर छ होला होइन, मैले पनि भन्दिनँ, छ होला, अब कसैले भन्न अब नसके पनि हुनसक्छ होइन।
तपाईँ आफै भन्नुहुन्छ क्या हो त्यसो भए?
त्यसरी चाहिँ मलाई डाइरेक्टली त्यसो प्रत्यक्ष रूपमा कसैले पनि भने।
हुन्छ नि, अब तपाईँको लुक्स राम्रो देखिने, तपाईँको गीत सङ्गीत मन पराउने पनि धेरै पनि हुन्छ नि त, एउटा तपाईँ मनपर्छ है, तपाईँसँग म एउटा अफेयर, एउटा रिलेसनसिपमा बाँधिन चाहन्छु है भन्नेहरू पनि त धेरै हुनुहुन्छ होइन?
फेसबुकमा त अब हुनुहुन्छ है, अब त्यसरी फेसबुकमा अब तपाईँ मनपर्छ मलाई भन्नु होइन, त्यस्तो हुनुहुन्छ। त्यति खासै वाच गरेन कि अब त्यो
फेसबुकमा भनेको चाहिँ वाच गर्नुहुन्न,
वाच गरेन। अब यसरी भेट्दाखेरि ठ्याक्कै भन्दा पनि फलानु मान्छेले यस्तो भन्यो यार भनेर एकचोटि ट्याक्क बस्छ नि त माइन्डमा, त्यस्तो हो। तर अब त्यो अप्रत्यक्ष रूपमा चाहिँ भनिरहेको हुन्छ होइन।
तर पनि फेसबुक सामाजिक सञ्जालबाटै पनि धेरै मान्छेका रिलेसनसिपहरू भएर बिहेबारी पनि भएको छन् नि,
त्यो त अब होइन भएको छ नि, तर अब मेरो त्यति त त्यो सञ्जालबाट चाहिँ त्यति उ लाग्दैन होइन, विश्वास लाग्दैन।
विश्वास लाग्दैन।
अब भनिराख्नुहुन्छ, जे भए मेसेज त आइरहेको हुन्छ।
गीतहरू कहिलेकाहीँ गीतहरू तपाईँ एउटा राम्रो गीत गाएर पनि पठाइदिनुहोस् न भन्ने टाइपका पनि हुन्छन् होला
त्यो त अब एकदमै बढी आउने मेसेज हो कि त्यो गीत गाए मलाई सबभन्दा बढी झ्याउ लाग्ने भनेको त्यही।
धेरै।
अब मैले चाहिँ लिङ्क पठाइदिन्छु गीतको, बढी एकदमै फोर्स गऱ्यो भने त्यो गीत त गाएर कहिले पनि पठाउँदैन, तर एकदमै बढी भन्नुहुन्छ त्यसरी चाहिँ
केटाले भन्नुहुन्छ केटीले?
केटी केटा सबै मिलाएर
भनेपछि तपाईँले आफूले तपाईँको प्रत्यक्ष स्वरबाट गीत गाएर पठाउनुहोस् है भन्नुहुन्छ।
फ्यानहरू अब लाइभ स्वरको सुनाउनु न, यसो पठाइदिनु न भोइस क्लिप भन्नुहुन्छ होइन, त्यो आइरहेको हुन्छ त्यस्तो मेसेज।
म्यासेन्जर कल पनि आउँछ होला त्यसो भए।
मेसेन्जर कल त एकदमै आइरहेको हुन्छ।
भनेपछि फ्यान फलोवर्सहरूले दुःख दिने काम पनि गर्नुहुन्छ र माया पनि गर्नुहुन्छ भनौँ होइन?
होइन, माया एकदमै हो छ, माया छ। अब दुःख पनि त्यो पनि माया त हो नि। अब फोन गरेर डिस्टर्ब भइरहेछ हामीलाई, तर त्यो माया एउटा माया भएर गरेको माया हो नि।
पक्कै पनि फ्यानले गरेको माया नै हो तपाईँलाई।
त्यही
भनेपछि अब आगामी योजना तपाईँका फेरि गीत सङ्गीतमै आइरहनु भएको छ, नयाँ नयाँ गीतहरू निकालिरहनु भएको छ।
हो। अब नयाँ नयाँ गीतहरू छ आइरहेछ, बिस्तारै अब आउने क्रम जारो, केही रेकर्डिङ छन्, केही अब सुटिङ हुने कुराहरू छ होइन, भइरहेछ गीतहरू।
लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
मेरो आउँदै गरेको गीत, त्यसमा पनि हाम्रो चाहिँ नाचपिल झुमामा ऱ्याप गर्ने दाइ हुनुहुन्छ, अब राजकेशव गिरी, उहाँको चाहिँ के डायलगहरू अनि ऱ्याप रहन्छ, त्यो गीत सुनाउन चाहन्छु।
पक्कै पनि।
अब आउने गीत त्यो पनि उताको भाषालाई समातेर अलि फरक ड्रम बिटमा अलि त्यसमा बनाएको छु त्यो गीत चाहिँ।
सुदूरपश्चिमको भाषा। आहा।
हातमा चुणी कानमा झुम्का हाइकले, हातमा चुणी कानमा झुम्का हाइकले, खेल्दे देउडा नला ठुम्का हाइकले, ए सारी दे डेढ पाइलो गरी दे रमाइलो, खेल्न थली हाइकले, हान हान हानी दे मिला मिला मिलाइदे मिलाइदे मिलाइदे, छम्म चुणी झम्म पैतली, छम्म चुणी झम्म पैतली, छम्म चुणी झम्म पैतले हाइकले हाइकले खेल्दै देउला हाइकले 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 खेल्दै देउला हाइकले पैतले पैतले मिला मिला पैतले छम्म चुणी छम्म चुणी झम्म पैतले। यो एकदम डान्सिङ छ एकदम।
आउने क्रमको गीत हेर्दाखेरि सुन्दा भइसक्यो कतिको एउटा हुन्छ नि एकदम दर्शक श्रोतालाई नचाउने खालको गीत नै छ भनौँ।
हो, एउटा यो पनि स्टोरी बनाएको छ, त्यो एकदमै राम्रो स्टोरी छ। त्यहाँको भाषाले फ्युजन गरे पनि त्यहाँभित्र देउडा देउडा टाइपको रसहरू आउँछ। देउडा बिग्रेको भनेर त्यो भिडियोले देखाउँदैन कि त्यहाँ एउटा चाहिँ जबरजस्तीकरण भएको हुन्छ। त्यो अलि फरक चिज दिनु खोजेको छ यसमा।
कहिलेसम्म आउँछ यो बजारमा चाहिँ?
त्यो अब यस्तो भर्खरै अहिले एउटा गीत रिलिज भएको छ। अब मैले अब त्यो फटाफट गीतहरू फाल्दैन, त्यस्तो गीतहरू अरू गीतहरू आएर आउँछ। आफ्नो गीतहरू त 4-5 महिना ग्याप नै हुन्छ।
केही समयमा ग्याप गर्दै।
त्यही आउँछ अब 3-4 महिनापछि रिलिज हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आएर तपाईँको अमूल्य समय हाम्रा लागि केही दिनुभयो। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहन्छु भने, जसरी अब मैले थुप्रै गीतहरू गरेँ, आफै शब्द सङ्गीत सबै गीतहरू आफै गाएँ, यहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भयो र आगामी दिनहरूमा पनि यहाँहरूको हौसला मलाई यसरी नै मिल्नेछ र यहाँहरूको सामुन्ने म योभन्दा पनि अलिक बेटर गर्दै आउनेछु, राम्रो राम्रो गीतहरू यहाँहरूको लागि लिएर आउनेछु। आशा छ फेरि पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु र विशेष गरी लाइक नेपाल होल युनिट लगायत स्पेसली तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, जो इन्टरभ्यू एउटा दुई चार कुराहरू राख्ने मौका र मेरो स्वरबाट यसरी लाइभ दुई चारवटा गीत गाउने मौका दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको निता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.